परशुराम पराजुली हुनुहुन्छ, नेपाल च्याम्बर अफ कमर्स हङकङको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू यो we will rise भन्ने एउटा यो अन्तर्राष्ट्रिय रूपमा यो पछिल्लो दिनहरूमा सोसियल मिडियाको हिसाबले, प्रचार प्रसारको हिसाबले, मिडिया कभरेजको हिसाबले र मान्छेहरूको इन्भल्भमेन्टको हिसाबले पनि यो वर्ल्ड वाइड नै एउटा क्याम्पेन भइरहेको छ। तपाईँहरू यो क्याम्पेनको सुरुवात चाहिँ हङकङबाट भयो अनि यो जुन अहिले इभेन्ट हुन गइरहेको छ, यसमा तपाईँहरूको संलग्नता पनि देखियो। नेपाल च्याम्बर अफ कमर्स चाहिँ क्याम्पेन पार्टनरको रूपमा इन्भल्भमेन्ट चाहिँ भइरहेको छ। यसको बारेमा सुनौँ न, यो कसरी सम्भव भयो?
सर्वप्रथम त यहाँ एक्चुली हाम्रो एचकेएनटिएको तुलसीज्यूले र हाम्रो निर्मल श्रेष्ठ, कान्तिपुरका संवाददाता निर्मल भाइ लगायत हाम्रो सुरज भाइ, उहाँहरूले चाहिँ हामीलाई यहाँ इन्भाइट गर्नुभयो यही कङ्गनमा। यो एउटा चाहिँ क्याम्पेन हामी यसरी चाहिँ गरौँ भन्ने हिसाबले र विशेष गरी इन्भल्भ चाहिँ च्याम्बर र हङकङमा दुईवटा संस्थालाई, च्याम्बर र एनआरएनलाई चाहिँ क्याम्पेन पार्टनर भन्ने शब्द त मैले निकालेको हो, वास्तवमा के शब्द राख्ने भन्नेमा, तर पनि सहयोगको लागि उहाँहरूले बोलाउनु भयो, अलिक छलफलको लागि बोलाउनु भयो। अनि यही कङ्गनमै हामी के भन्यौँ भन्दाखेरि ठिक छ, हातमा हात मिलाउँ होइन। अहिले भर्खर नेपालमा गएको भूकम्पको जुन राहत वितरण गरेर निर्मलजी आउनुभएको थियो, त्यही सिलसिलामा पनि अब उहाँहरूले जुन गर्नुभयो, जुन मानवताका लागि जुन काम गर्नुभयो, त्यसैलाई लिएर यो एउटा शब्द हामी उठ्नेछौँ भन्ने शब्द नेपाललाई पनि हुने भयो। अब र यो चाहिँ एकदमै फरक फरक जेनेरेसनलाई, अब भर्खर जन्मेका बालबालिकालाई पनि यो शब्द लागू हुने भयो, यङ्स्टर्सहरूलाई पनि लागू हुने भयो, अब वयस्कहरूदेखि लिएर अब काम गर्न सक्ने सक्षम जति पनि छन् सबैलाई लागू हुने भयो, वर्ल्ड वाइड लागू हुने कुराहरू। यो विशेष गरी नेपालीहरूलाई यसलाई टार्गेट गरिएको हो। त्यस कारणले गर्दाखेरि यसले एकदमै पोजिटिभ म्यासेज जान्छ। यो भूकम्प पीडितको राहत सङ्कलनको मात्रै नभएर यसले चाहिँ अरू व्यक्तिहरूमा चाहिँ अरू हौसला, अरू इनर्जी र हामीले चाहिँ के गर्नुपर्छ भन्ने भावना पनि यसले जागृत गराउँछ जस्तो लाग्छ। त्यस कारणले पनि हामी इन्भल्भ हुने प्रयास गरेका हौँ।
हजुर, तपाईँहरू आफै पनि हुन त यो राहतमा संलग्न हुनुहुन्थ्यो, यसमा यो रिबिल्डमा पनि तपाईँहरूको सपोर्ट देखाउन खोज्नु भएको?
हामीले उहाँहरूको चाहना भइदियो, हामी चाहिँ यसमा भइदिनुहोस्, हामीसँग संलग्न भएर हामीलाई पनि यो क्याम्पेनलाई पनि सहयोग गरौँ भन्ने उहाँहरूको पनि तीव्र इच्छा भएको कारणले गर्दाखेरि हामीले नाइ भन्ने त कुरै भएन। हुन त हामीले सङ्कलन गरिसकेका हौँ, हामीले ओभर मिलियन एनआरएन च्याम्बर लगायतका संस्थाहरू मिलेर ओभर मिलियन सङ्कलन गरेर पठाइसक्यौँ। तर अब च्याम्बरले त्यही नै हैसियतमा उठाउँछ भन्ने त होइन, तर पनि हामी के भन्दाखेरि अन्य साथी, अन्य अर्गनाइजेसनसित कोअर्डिनेसन गरेर यो कार्यक्रमलाई, यो अभियानलाई अलिकति मूर्त रूप दिनलाई, जस्तो उहाँहरूले भन्नुभएको छ $1 मिलियन उठाउने भनेर, उहाँहरूको पहिल्यैदेखिको यो किसिमको योजना पनि होला, त्यसमा चाहिँ थप बल पुगोस् भनेर हामीले पनि यसलाई चाहिँ ओके गरेका हौँ। सायद भोलि बिहान गएर यो जुन चाहिँ हामीले उहाँहरूले चिताएको अथवा हामीले चिताएको जुन क्याम्पेन हो, यसले चाहिँ एउटा चाहिँ गति लिन्छ, सफल हुन्छ भन्ने लाग्छ।
हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ, हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ।